सो हेलो एन्ड नमस्ते एभ्रिवान, फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो अर्को एउटा नयाँ ब्लगमा गाइज। सो गाइज, आज चाहिँ विश्वकर्मा पूजा छ अनि छोरो चाहिँ स्कुल गएको थिएँ। सो अनि स्कुलबाट नआउँदासम्म चाहिँ नि मैले अब भनौँ न बाइकको पूजा पनि गरेको थिएन अनि छोरोको साइकलको पनि पूजा गरेको थिएन। सो अब चाहिँ हामी पूजा गर्न जाँदैछौँ अनि अल्काले चाहिँ पूजाको सामानहरू ल्याएर रेडी गरिसकेको छ। अल्का चाहिँ पछाडि गएको छ के फुलहरू ल्याउन। सो छोरो, आज चाहिँ के हो?
साइकल, कार अनि बाइक को पूजा गर्ने।
पूजा गर्ने दिन। ल जाउँ त होइन, पहिला साइकल धोइसक्यो हजुरको। सो पूजाको सामान र प्रसादहरू चाहिँ यहाँ राखिसकेको रहेछ अल्काले, फुल पनि रहेछ। गइसो मामुलाई पानी लिएर आउनु भन्छ। मैले त हेर्छु आफ्नो बाइक धोइसकेँ। पानी चाहियो अरे। ओ यहीँ छ त पानी पनि। ल ल आइसो धोइसो, आफै धुन्छ छोरो। साबुन? साबुन होइन, एउटा उसमा जगमा चाहिँ सोडा चाहियो अनि एउटा रुमाल चाहियो। हस् ल बिराज जा लिएर। अनि यो पुरानो रिबनहरू चाहिँ काटेर फाल्नु पर्यो। मामा भान्जाको कुरा हुँदैछ गाइस। हजुरको साइकलको पूजा गर्छ? गरिहाल्छ? हँ? अनि भान्जा गर्नु परेन? हजुर स्कुल गएकोलाई मम्मीले गरिहाल्छ? ल राम्ररी धोइदेऊ। पानी अङ्कलको उठाइहाल्यो त्यहाँबाट। खाने पानी हो कि अङ्कल? पहिला चाहिँ सानोको साइकलको पूजा गरेर त्यसपछि हाम्रो। हस्।
प्रसाद अनि फुल अनि टीका।
फुल ए ल ए आयो। मामुलाई सोध्छु अनि जस्तो जस्तो भन्छन् त्यस्तै त्यस्तै गर्छु।
मम्मा, म पनि पछाडि रिबन
ल भुइँमा राख, यहाँ राख, यहाँ।
हो त्यहीँ हो। अरू के बाँकी छ अब? अब चलाउन पाइ मिल्दैन आज दिनभरि।
किन?
आज मिल्दैन, आज पूजा गरेको दिन। हँ?
पछाडि पनि रिबन लगाइदियो।
पछाडि पनि। छोरोको साइकलको पूजा भएर सक्यो, अब चाहिँ बाइकको पालो।
स्टिकर लगाइछ नि
एउटा लाउनु पर्ला अहिले।
बेब्स फर्स्टमा यो कलर हो येल्लो, यस्तो गर्नु पर्यो। त्यसमा अक्षता लगाइछ। अब पछाडि अगाडि टायरमा। आज यो गाडीको पूजा गर्दैछन्। मेरो बुढो अर्को वर्ष योभन्दा ठुलो गाडीको पूजा गर्नु पाउँछ।
छिट्टै 1K पुगिरहेछ गाइज। यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने गरिदिइराख्नु होला। लगभग 70 जति कम छ गाइज। र फास्ट च्यानललाई सब्सक्राइब गर्नुहोस् गाइज, आजै पुगाउनु पर्यो। दुईचोटि बाँध्नु त। ले पूजा गरेर सकिसक्यो, अल्काले अहिलेसम्म नरिवल छिल्न सकेको छैन। छोरो चाहिँ अहिलेसम्म रिबन नै बाँध्दैछन्। अझ कहाँ कहाँ? सबै ठाउँ धेरै बाँध्नुहुन्न, चैनमा अड्किन्छ।
1, 2, 3, 4, 5।
ओके।
5।
एक सर्टमा त केही हुँदैन कहिले।
गाइज फाइनली बाइकको पूजा गरेर सक्यो अनि छोरोको साइकलको चाहिँ फर्स्टमा पूजा भयो। अनि स्कुटी चाहिँ अब आन्टीले चाहिँ यहाँ छोडिदिएर गइसकेको थियो नि त, अनि आन्टीको स्कुटीको पनि पूजा गऱ्यौँ गाइज। अब चाहिँ अल्का भनौँ न, अल्काले खासै अहिले स्कुटी सिकेको पनि छैन, तर आजै ट्राई गरेर आएको छ। अनि गाइज माथि हेर्न सक्नुहुन्छ गाइज, यहाँनिर रेनबो फर्स्ट टाइम देखेँ मैले। यस्तो घाम लागेको छ अझ पनि रेनबो के सर्कल है गाइज, पुरै सर्कल छ गाइज। यो के हो गाइज? अल्का चाहिँ निम्बु थिच्दैछ गाइज। अलिअलि ल्याऊ, अलिअलि छोड, अलिअलि बढाऊ, फेरि थिच्याल। टिकिराख त्यसैमा भुइँमै। हो बस थिच हो। ल भयो। छोराले टिका लगाएको थिएन पूजा गरेर पनि?
जिउ गरेको खै त मामुलाई
खुट्टामा।
के मानिलो।
हो भाग्यमानी भयो। आज चाहिँ स्कुटी यसले चलाएको देखेर खुसी लाग्यो, तपाईँहरूलाई देखाउन पाएन गाइस, बट चलाउनु चाहिँ आज चलायो स्कुटी, तर डाइरेक्ट बाइक नै सिकाउने हो क्या अब। अब केही दिनमा सिकाउँला नि। अनि गाइस मलाई एउटा कुरा लगभग अलिअलि याद आइरहेको छ, अघिल्लो वर्ष ठ्याक्क आजभन्दा एक वर्ष अगाडि आजैको दिनबाट मैले बाइक पूजा गरेर त्यसपछि आफ्नो लोकेसनमा गएर आफ्नो फर्स्ट भ्लग सुट गरेको थिएँ गाइस। सो आज एक वर्ष हाम्रो च्यानल क्रिएट भएको भइसकेको छ गाइस। सुट चाहिँ आजको दिन गरेको थिएँ गाइस, अपलोड चाहिँ एक दुई दिनपछि गरेको थिएँ होइन। सो भनौँ न अब एक वर्ष चाहिँ आज पुगिसक्यो गाइज। ठ्याक्क 1 इयरमा आज च्यानलमा 1K subscriber पुग्न गइराखेको छ गाइज। सो हजुरहरूले च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन गाइज, प्लिज सब्सक्राइब गरिदिनु होला। अनि अल्कास स्क्वाडले चाहिँ जे पनि हुनसक्छ गाइज। सो कमन स्क्वाड, फटाफट सब्सक्राइब गरिहाल्नु होला।
मलाई चाहिँ आज बस पार्क लगेर बाइक सिकाउनु छ, कसले सिकाइछ नि हौ?
अनि आजदेखि चाहिँ म अल्कालाई बाइक पनि सिकाइदिन्छु गाइज होइन, फ्री भएपछि बजार भनौँ न अब बाइक सिकाउँदाखेरिको पनि भ्लग हाल्नेछु गाइज। अनि गाइज हामीले पसलमा पनि केही कुराहरू चेन्ज गरेको छौँ, हेर्न सक्नुहुन्छ हाम्रो पसल चाहिँ कति लामो भएको छ गाइज। अहिले यहाँनिर थियो पहिला ऱ्याक, यहाँबाट चाहिँ हामीले त्यहाँ सरायौँ। अहिले भनौँ न बिचमा आन्दोलनको बेला 4-5 दिन बन्द भएको बेला पछाडि पछाडिबाट हामीले चाहिँ यो सरायौँ गाइज। सो अहिले पसल चाहिँ एकदमै ठुलो देखिरहेको छ, स्पेस पनि धेरै छ। यो पनि तपाईँहरूलाई सेयर गरेको थिएन गाइज, सो यस्तो याद आएर सेयर गरेको गाइज। सो यो पछाडि सराएको छौँ अनि यतातिर चाहिँ गिफ्ट आइटमहरू लगाएको छौँ अनि यहाँनिर बाबाको फोटो अनि यहाँ फ्रेमहरू। अहिले लामो देखेको छ, जे होस् राम्रै देखेको छ। त्यहाँबाट यहाँसम्म भएको छ गाइज। भनौँ न भिडभाडको बेला कहिलेकाहीँ मान्छेहरू अट्थेनन् कि पसलमा। सो अब चाहिँ स्पेस चाहिँ धेरै छ।
बोतलमा, जुसको बोतलमा।
फुटाइदिएछ, स्प्राइट ल्याएर फ्रिजमा राखेको थियो। सो त्यो आइस जमाएको थियो होइन, खाएनन्, फुटाइदिए। यस्तो ब्याड हेबिट छ नि छोरोको। आज चाहिँ मामा भान्जाको साइकलमा रेस होला जस्तो छ होइन। अब यो प्याक गरौँ होइन। बदाम हाम्रो पसलमा चाहिँ अहिले पूजाको सामानमा चाहिँ यो काजु बदामहरू यस्तो प्याक गरेको चाहिँ एकदमै बिक्छ गाइज। अनि म प्याक गर्दै बसेको छु गाइज। यो प्याक गर्दा अलिकति प्रब्लम छ गाइज, क्यान्डलको छ नि यो हिट चाहिँ आँखामा गएर लास्टै दुख्छ नि गाइज। अनि कति बेला रस आउने पानीहरू आउने हुन्छ। अब के गर्ने गाइज, काम त गर्नै पर्यो होइन। सो यो सकेर अनि त्यसपछि खाना खानुपर्ने हुन्छ गाइज। फाइनली भनौँ न अझै नि यति गर्न बाँकी छ होइन। सो यति चाहिँ प्याक गरेर सकेँ मैले काजु बदाम किसमिसहरू अनि यो जाइफलहरू। सो अब चाहिँ अल्काले खाना खान बोलाइसकेको छ मलाई गाइज। हजुर आइहालेँ। अनि नानु चाहिँ यहाँनिर बसेको छ गाइज, मेरो कुर्चीको माथि अत्याचार भइरहेछ, अलि हलुको गरेर बस न।
धेरै नाटक नगर्छु है।
अनि गाइज नानु होइन आजभोलि झन् अलि धेरै मोटाइसकेका छन् होइन। ठिकै छ नानु अहिले डाइटिङमा छ, त्यही पनि 3 केजी मात्रै बढाएको छ, नत्र त महिनाको 4-5 पनि बढिदिन्थ्यो कि बिचमा कहिलेकाहीँ। अनि अहिले भनेपछि 3 मात्रै बढ्यो होइन नानु, कहिलेकाहीँ त 4 पनि बढ्थ्यो नि त महिनाको। सो अहिले डाइटिङमा हुनाले 3 केजी मात्रै बढेको छ नानु। अनि ओ गाइज सो हेर्न सक्नुहुन्छ बाहिर चाहिँ हावा चलिरहेको छ गाइज, पानी पर्ला पर्ला जस्तो भएको छ होइन।
यो फोटो बनाइदिउ।
बनाउँदा कस्तो हुन्छ। सो गाइज अहिले ट्रेन्डिङ चलिरहेछ नि त, यहीबाट फोटो बनाउने, त्यही फोटो मेरो बनाइदिरहेछ नानुले चाहिँ।
ए हजुर पनि
सो म चाहिँ अब खाना खान जान्छु। खाना खाने भनेको यहीँ हो, जस्ट हाम्रो पसलको पछाडि गाइज सटरमा। यहाँ चाहिँ बसिसक्यो स्क्वाड, अल्कास स्क्वाड चाहिँ बसिसकेको छ गाइज।
मासु छ हजुर रहेछ, हात ट्याप काटेको जस्तो लाग्यो।
हो म आएर भयो गाइज। अनि छोरो चाहिँ यहाँनिर खाना खाँदैछन् गाइज, अनि अल्का चाहिँ यहाँनिर। अनि छोरोको चाहिँ मामा चाहिँ नखाने नखाने बाबा अलिकता त खाओ नाप त खाओ पन यार, नै यिनीहरू खाँदैन रे। सो यो के पापड पनि आयो गाइज।
पापड पापड
सो गाइज अब म नि स्टार्ट गर्छु खाना खान। अनि आजको खानामा चाहिँ के छ भनेपछि भात अनि खसीको मासुको झोल अनि पापड अनि अलिकता चटनी अनि प्याज अनि खुर्सानी।
मामाले हजुर मामाले खाबा खाबा
सो गाइज म अब खाना स्टार्ट गर्छु।
खा बाबा।
मामालाई खुवाउन लागेछ नि छोरो अघिदेखि, मामा खाँदै खाँदै छैन। अल्कास चाहिँ यता साइकल चलाउँदैछ गाइज। छोरोले सिकिसक्यो गाइज लगभग अब साइकल चलाउनु पुरै। कति 8-9 वटा साइकल किन्यौँ, लास्ट यो 10 हो कि 9th साइकलमा सिक्यो क्या छोरोले। छोरो भाइलाई बोक्न थालिसक्छ। थकाइ लाग्यो गाइज, अब एकछिन पल्टिनुपर्छ। अनि हेरौँ अल्का चाहिँ कहाँ छ। ओहो अल्का चाहिँ यता रुममा सुतेर रहेछ गाइज। अल्का अल्का सुत्न दियो, अहिले डिस्टर्ब नगरौँ। अनि यता चाहिँ को छ? यता चाहिँ नानु फोन चलाएर बसेछन् गाइज। यहाँनिर फोन चलाउँदैछन्, यहाँनिर पढ्दैछन्। यसरी को पढ्छ, पढ्दै फोन चलाउँदै। यो भएन नानु तिम्रो तरिका। तिम्रो एसएलसी आयो थाहा छ कि छैन तिमीलाई? कहिलेदेखि एसएलसी? 1 वर्ष छ। म थाहा छ नर्सरीमा पढ्दा एसएलसीको तयारी गर्थेँ। तिमी 9मा हो कि 10मा पुगिसक्यो अहिलेसम्म एसईको तयारी गरेको छैन हो?
म एक महिनाको हुँदाखेरि।
अहिले के गर्दैन नानु यो फिल्म हेर, त्यही यही त सिकाउँछ त सिकाउँदैन त्यसमा। यो के विषय हो? यो नेपालीमा के लेखेको छ? यो अप्सनल म्याथ हो कि यो गणित के हो त्यो? त्यही पढ्दैछन्। अनि यताबाट यो फिल्ममा सिकाएर होला।
साइन्स।
फिल्मको नाम के हो यो? कोमाली हो कि खै के? छोरोको ट्युसनको टाइम भइरहेको छैन, ट्युसन जाने बेला मुख हेर्न सक्नुहुन्छ। हेलमेट ल्याऊ। कति जिद्दी पछि हेर्न सक्नुहुन्छ गाइज, लिएर आयो छोरोलाई स्कुल। ट्युसन पढ्छन् होइन, त्यो सानो मामा थियो नि त, सानो मामा नगएसम्म जाँदैन भन्दै थियो। अहिले कसरी कसरी लास्टमा गएछ रिसेर जाँदैछ। यति जिद्दी गर्दै थियो आज, खै किन पो के पो भयो छोरोको मुड। सो गाइज स्कुलै नजाने भन्दै थियो, कस्तो नराम्रो लाग्यो। फेरि टाढा बसेर हेरेँ होइन, फेरि क्लासभित्र चाहिँ गएको थिएनन्, फेरि यताबाट आएर हेरेँ। अनि बिस्तारै बिस्तारै म गएको देखेर पछि गइहालेँ छोरो चाहिँ। अनि ठिकै छ। सो गाइज अहिले चाहिँ म कहाँ आएको छु भने हेर्न सक्नुहुन्छ, अहिले चाहिँ अल्कालाई लिएर म यहाँ खाली ग्राउन्डमा हाम्रो बजारको जस्ट पछाडि भएको बस पार्क बन्दैछ। सो यहाँ चाहिँ अल्कालाई बाइक सिकाउन आएको छु। सो गाइज अनि भनौँ न अब यो भ्लग चाहिँ धेरै लामो भइसक्यो, अनि योभन्दा अगाडिको भ्लग चाहिँ नेक्स्ट भिडियोमा गाइज। सो अब आजलाई यति नै। सो गाइज तपाईँलाई भ्लग कस्तो लाग्यो, मन परे लाइक गर्नु होला, कमेन्ट गर्नु होला, च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला गाइज। 1000 सब्सक्राइबर छिटो नै पुग्दैछ गाइज, सो फास्ट च्यानललाई सब्सक्राइब गरिदिनु होला। अल्कास स्क्वाडले चाहेपछि जे पनि हुन्छ, सो फास्ट 1K पुऱ्याइदिनुहोस्। अनि सो आजलाई यति भन्दै अनि बिदा लिन चाहन्छु guys. So bye, take care, see you soon in next vlog.